पाकिस्तानी सेनाको एक टोली अहिले नेपालमा छ। पाकिस्तानी हवाई कमान्डर साद मन्सुर अन्सारीको नेतृत्वमा पाकिस्तानी रक्षा विश्वविद्यालयमा तालिमरत शिक्षार्थीहरू सहितको 12 जनाको टोली वैशाख 21 गते काठमाडौँ आएको हो। उनीहरू 6 दिनका लागि नेपाल आएका हुन्। उनीहरूले भ्रमणको बेला विभिन्न सांस्कृतिक तथा पर्यटकीय स्थलहरूको समेत भ्रमण गर्ने योजना रहेको बताइएको छ। तर उनीहरू आउनु पूर्व नै भारत पाकिस्तानको युद्धको सङ्घारमा थिए। पहलगाममा भएको आक्रमणका कारण दुई देशबीच तनाव चुलिएको थियो। उक्त आक्रमणमा मृत्यु भएका 26 जनामा एकजना नेपाली नागरिक पनि थिए। उक्त घटनामा भारतले पाकिस्तानलाई जिम्मेवार बताउँदै आएको छ। त्यसको जवाब समेत भारतले दिइसकेको छ। यस्तो समयमा पाकिस्तानी सेनाको नेपाल भ्रमणलाई लिएर विभिन्न आशंका सुरु भएका छन्। यो विषय संसदमा समेत उठेको छ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व परराष्ट्र मन्त्री एनपी साउदले यो बेला पाकिस्तानी सैनिकको भ्रमण उपयुक्त नभएको बताएका छन्। छिमेकमा भएको जघन्य आतंककारी घटना र विकसित परिस्थितिलाई नजरअन्दाज गर्दै पाकिस्तानको उच्चस्तरीय सैनिक प्रतिनिधि मण्डलले नेपाल भ्रमण भएको भन्दै पूर्व निर्धारित नै भए पनि वर्तमान स्थितिका बारे संवेदनशील भएर कूटनीतिक कौशलताका साथ तत्कालका लागि भ्रमण स्थगन गर्दै उपयुक्त समयको प्रतीक्षा गर्नुपर्ने आवश्यकता भएको उनले औँल्याएका हुन्। भारतीय सेनाले जम्मू कश्मीरको पहलगाममा आतंकवादी हमलामा परी मृत भएकाहरूलाई न्याय दिलाउन अपरेसन सिन्दूर चलाइएको जनाएको छ। बुधबार बिहान सुरु भएको सो अपरेसनबारे जानकारी दिँदै भारतीय सेनाकी कर्नल सोफिया कुरेशीले पछिल्लो 3 दशकयता पाकिस्तानमा आतंकवादीहरूको विकास भइरहेको र सोही आतंकवादी विरुद्ध आफूहरूले प्रहार गरेको जनाएकी छिन्। भारतीय सेनाको प्रेस ब्रिफिङमा कर्नल सोफिया कुरेशीले भनिन्, अपरेसन सिन्दूर निर्दोष पर्यटक र उनीहरूका परिवारलाई न्याय दिन सुरु गरिएको थियो। त्यस्तै आक्रमणबारे जानकारी दिँदै विङ कमान्डर व्योमिका सिंहले आफूहरूले पिओकेको मुजाफराबादमा अवस्थित लस्करको सवाई नाला प्रशिक्षण केन्द्रमा पहिलो निशाना बनाएको बताएकी छिन्। त्यस्तै उनले सेनामार्ग, गुलमार्ग र पहलगाम आक्रमणका आतंककारीहरूले त्यहाँ प्रशिक्षण लिएको बताएकी छिन्। त्यस्तै भारतका विदेश सचिव विक्रम मिश्रीले भारतले पाकिस्तान प्रशासित कश्मीर र पाकिस्तानको आतंकवादी संरचनाहरूलाई आक्रमण गरेको र सीमापार आक्रमणको प्रतिक्रिया दिन र प्रतिरोध गर्न आफ्नो अधिकारको प्रयोग गरेको जनाए। त्यस्तै उनले पाकिस्तानले आतंकवादको पूर्वाधार अन्त्य गर्न कुनै कदम नचालेका कारण आफूहरूले आक्रमण गर्नु परेको बताएका छन्। भारत र पाकिस्तानले बुधबार आफ्नो विवादित सीमामा भारी गोलाबारी आदान प्रदान गरेका छन्। नयाँ दिल्लीले आफ्नो चिर प्रतिद्वन्द्वीमाथि क्षेप्यास्त्र आक्रमण गरेपछि आणविक सशस्त्र दुई छिमेकी बीच ठूलो तनाव बढेको छ। दुवै पक्षको मृत्यु भएको बताइएको छ। पाकिस्तानले भारतीय आक्रमणमा कम्तीमा 26 जनाको मृत्यु भएको र भारतले पाकिस्तानी तोप आक्रमणले विवादित कश्मीरको वास्तविक सीमामा 3 सर्वसाधारणको ज्यान गएको बताएको छ। अहिलेसम्म आक्रमणमा 26 जना निर्दोष नागरिक मारिएका छन्, पाकिस्तानी सैन्य प्रवक्ता अहमद शरीफ चौधरीले भने। विवादित क्षेत्रको भारतीय क्षेत्रमा भएको घातक आक्रमणका लागि इस्लामाबादलाई दोष दिएको केही दिनपछि नयाँ दिल्लीले पाकिस्तान प्रशासित कश्मीर र पन्जाब राज्यका 9 स्थलमा आतंकवादी शिविरहरूमा सटिक आक्रमण गरेको घोषणा गरेको थियो। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा मोहम्मद आसिफले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आफ्नो घरेलु लोकप्रियता बढाउन आक्रमण गरेको आरोप लगाएका छन्, तर इस्लामाबादले पनि जवाफी कारवाही गरेको बताए। भारतले पाकिस्तानमाथि गरेको आक्रमणपछि बोलाइएको पाकिस्तानको राष्ट्रिय सुरक्षा समितिको आपतकालीन बैठकले सशस्त्र बललाई सम्बन्धित कारवाही गर्न अधिकार दिएको छ। बुधबार इस्लामाबादमा प्रधानमन्त्री शेहबाज शरीफको अध्यक्षतामा बसेको राष्ट्रिय सुरक्षा समितिको बैठकले पाकिस्तानले आफ्नो समय, स्थान र तरिकाले जवाफ दिने अधिकार सुरक्षित राखेको जनाएको छ। बैठकपछि प्रधानमन्त्री निवासद्वारा जारी विज्ञप्तिमा भनिएको छ, संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार पाकिस्तानले निर्दोष पाकिस्तानी जीवनको क्षति र आफ्नो सार्वभौम सत्ताको स्पष्ट उल्लङ्घनको बदला लिन आफ्नो रोजाइको समय, स्थान र तारिकमा आत्मरक्षामा प्रतिक्रिया दिने अधिकार सुरक्षित राख्छ। पाकिस्तानको सशस्त्र बललाई यस सम्बन्धमा उपयुक्त कारवाही गर्ने औपचारिक रूपमा अधिकार दिएको छ। बैठकले अन्तर्राष्ट्रिय समुदायलाई भारतको गैरकानुनी कार्यहरूको गम्भीरतालाई स्वीकार गर्न र अन्तर्राष्ट्रिय मान्यता र कानुनको स्पष्ट उल्लङ्घनको लागि जवाफदेही बनाउन आह्वान समेत गरेको छ। त्यस्तै बैठकले भारतीय आक्रमण मृत्यु भएकाहरूप्रति गहिरो दुःख व्यक्त गर्दै आक्रोशित पाकिस्तानी राष्ट्रले सशस्त्र सेनाको बहादुरी र साहस र मातृभूमिको रक्षामा उनीहरूको समयमै कारवाहीको उच्च कदर समेत गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले भारत र पाकिस्तानलाई सैन्य संयमित हुन आह्वान गरेका छन्। राष्ट्रसङ्घका प्रमुख गुटेरेसले आफ्ना प्रवक्ताले जारी गरेको एक पत्रमा नियन्त्रण रेखा र पाकिस्तानसँगको अन्तर्राष्ट्रिय सीमामा भारतीय सैन्य कारवाहीप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। विश्वले भारत र पाकिस्तानबीच सैन्य टकराव सहन सक्दैन।
पत्रमा भनिएको छ। सोमबार राष्ट्रसङ्घका महासचिव गुटेरेसले दक्षिण एसियाका दुई छिमेकी मुलुकबीचको तनाव केही वर्ष यताकै उच्च स्थितिमा पुगेको चेतावनी दिएका हुन्। उनले दुवै सरकारलाई तनाव कम गर्न र कूटनीतिलाई बढावा दिनको लागि आफू मातहतका कार्यालयहरूको निर्देशन दिँदै सैन्य समाधान कुनै समाधान नभएको बताए। गुटेरेसले अप्रिल 22मा पहलगाममा भएको आतंकवादी आक्रमणको पुनः एकपटक कडा शब्दमा निन्दा गरेका छन्। उनले भने, सर्वसाधारणलाई निशाना बनाउनु अस्वीकार्य छ र घटनाका लागि जिम्मेवार व्यक्तिहरूलाई विश्वसनीय र कानुनी माध्यमबाट न्यायको कठघरामा ल्याउनुपर्छ। गत अप्रिल 22मा भारत प्रशासित कश्मीरको पहलगाममा पर्यटकमाथि भएको घातक आक्रमणपछि भारत र पाकिस्तानबीच तनाव बढेको छ। चीनले पाकिस्तान र भारतबीच भइरहेको द्वन्द्वलाई लिएर विरोध जनाएको छ। बुधबार बिहान भारतले पाकिस्तान विरुद्ध सुरु गरेको अपरेसन सिन्दूर पश्चात चीनले आफ्नो धारणा राखेको हो, जहाँ भारतको कदम आपत्तिजनक रहेको चीनको विदेश मन्त्रालयले जनाएको छ। बुधबार चीनको विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले भारतले बिहान पाकिस्तानमा गरेको सैनिक कारबाहीलाई दुखद भएको बताएकी छिन्। त्यस्तै उनले चीनले सबै प्रकारका आतंकवादको विरोध गर्ने र दुवै पक्षलाई शान्ति र स्थायित्वको हितमा काम गर्न, शान्त रहन र संयमता अपनाउन आग्रह गरेको बताइन्। उनले भनिन्, चीनले भारतले आज बिहान पाकिस्तानमा गरेको सैनिक कारबाहीलाई आपत्तिजनक रूपमा लिएको छ। हामी उक्त परिस्थितिप्रति चिन्तित छौँ। चीन सबै प्रकारका आतंकवादको विरोध गर्दछ। हामी दुवै पक्षलाई शान्ति र स्थायित्वको हितमा काम गर्न, शान्त रहन, संयमता अपनाउन र परिस्थितिलाई अझ जटिल बनाउने कार्यहरूबाट टाढा रहन आग्रह गर्दछौँ। नेपाल बाल मन्दिर जग्गा लिज प्रकरणमा 17 जना विरुद्ध मुद्दा दर्ता भएको छ। बुधबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। मुद्दा दर्ता हुनेहरूमा गणेशमान सिंहकी छोरी तथा नेपाल बाल संगठनकी तत्कालीन अध्यक्ष रिता सिंह, नेपाल बाल संगठनको तत्कालीन उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ, नेपाल बाल संगठनका तत्कालीन महासचिव गणेश भक्त श्रेष्ठ, कृष्णशङ्कर शाह, श्यामकुमार आले, सुभाष कुमार पोखरेल, प्रचण्डराज प्रधान, रामकाजी गुरुङ कोने, योगेन्द्र बहादुर साई, दीपक दास श्रेष्ठ, प्रवीणराज जोशी, मुरारी निधि तिवारी, पुरुषोत्तम राज जोशी, श्रद्धा साङ्घाई रहेका छन्। त्यस्तै अन्य 3 जना भारतीय नागरिक विरुद्ध पनि मुद्दा चलाइएको छ, जसमा भारत घर भएका बृहस्पति विद्यालय व्यवस्थापन प्रणालीका सञ्चालक अभिनव सिंघानिया, सिद्धार्थ केडिया र कीर्तिप्रसाद पाण्डे रहेका छन्। हालका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदीसहित 17 जनालाई प्रतिवादी बनाइएको हो। ठगी मुद्दामा उनीहरूबाट 60 करोड बढी मागदाबी गरिएको छ। यसअघि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले नक्सालस्थित बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा संलग्नलाई मुद्दा नचलाउने निर्णय गरे पनि महान्यायाधिवक्ता कार्यालयले मुद्दा चलाउने निर्णय गरेको हो। जिल्ला सरकारी वकिल कार्यालयले ठगी मुद्दा चलाउन मिसिलमा संलग्न आधार प्रमाणबाट नमिल्ने भन्दै मुद्दा नचलाउने निर्णय गरेको थियो। उक्त निर्णय सम्बन्धी प्रतिवेदन माघ 9 गते उच्च सरकारी वकिल कार्यालयमा पेश भएको थियो। उच्चले पनि उक्त प्रकरणमा मुद्दा नचलाउने निर्णय सदर गरेर रायसहितको प्रतिवेदन महान्यायाधिवक्ताको कार्यालयमा पठाएको थियो। उक्त प्रतिवेदन अध्ययन पश्चात सो प्रकरणमा संलग्न 17 जनामाथि मुद्दा चलाउने निर्णय भएको हो। शुक्रबार हेटौँडामा सडक भाँसिएर गाडी बेपत्ता भएको स्थानको अध्ययन गर्न पुगेको भूगर्भविदको टोली फर्किएको छ। मंगलबार सो स्थानको अध्ययन गर्न पुगेको टोलीले गाडी नभेटेपछि घटनास्थलको अनुगमन गरेर ल्याब परीक्षण गर्न काठमाडौँ फर्किएको हो। भूगर्भविद नारायण अधिकारीको नेतृत्वमा पुगेको टोलीले बुधबार दिउँसो 2 बजेसम्म सो क्षेत्रको अध्ययन अनुसन्धान गरेको थियो। सो टिममा कृष्ण पाण्डे, मणि खनाल र स्याम्पलर अमर थापा रहेका थिए। शुक्रबार अपराह्न हेटौँडा उपमहानगरपालिकाको दलदलमा भाँचिएको एक गाडी अझै पनि भेटिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चार माध्यमले तिमी सम्बोधन गरेकोमा आपत्ति जनाएका छन्। उनले उच्च पदस्थहरूलाई तिमी भनेर नेपाली सञ्चार माध्यममा प्रयोग गरिने भाषा सुहाउँदो नभएको बताएका हुन्। गोरखापत्र प्रकाशनको 125औं वर्ष प्रवेशका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाली सञ्चार माध्यमका भाषा देशका विशिष्ट व्यक्तिहरूलाई अनादर हुने प्रकारको रहेको बताएका हुन्। उनले भने, राष्ट्रपतिले भने भन्छ कि भन्नुहुन्छ भन्छ कि मैले याद गरेको छैन। राष्ट्रपतिले उद्घाटन गरे भन्ने नेपाली भाषा होइन। त्यस्तै उनले राजा हुँदा राजाले हेर्दैन थिए, नजर गर्थे, हिँड्दैन थिए, सवारी गर्थे, बस्दैन थिए, आराम गर्थे, सुत्दैन थिए, सुकला हुन्थ्यो भन्ने स्मरण गर्दै राजतन्त्र फाल्यौँ भनेपछि यी जनताका छोरालाई किन मान्ने, किन सम्मान गर्ने भन्दै प्रश्न गरे। उनले कसैले पनि नेपाली भाषाको कद घटाउने काम गर्न नहुने धारणा राखे। प्रधानमन्त्री ओलीले निरङ्कुश कालमा जस्तो शासकबाट कुनै हस्तक्षेप नहुने भएकाले आफ्नो ब्रह्मले देखेको कुरा लेख्न अहिले गोरखापत्र प्रकाशन स्वतन्त्र रहेको दावी गरे। मुलुकको सभ्यता र संस्कृतिका क्षेत्रका साथै अर्थतन्त्र र नेपाली भाषाको विकासका लागि दिएको गोरखापत्रको योगदानको उनले प्रशंसा गरे। प्रधानमन्त्री ओलीले नकारात्मक टिप्पणी गर्ने, कृत्रिम बौद्धिकताको प्रयोग गरेर चरित्र हत्या गर्ने र झुटलाई सही भनेर फैलाउने प्रवृत्ति बोकेका सञ्चार माध्यमसँग गोरखापत्रले सामना गर्नुपर्ने बताए। राष्ट्रपति रामचन्द्र पौडेलले समाचार लेखेकै आधारमा पत्रकार असुरक्षित हुनुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताएका छन्।
राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले बुधबार शीतल निवासमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति पौडेलले नेपालको हरेक परिवर्तनहरूमा नेपाली पत्रकारिता जगतले खेलेको भूमिका उल्लेखनीय रहेको भन्दै समाचार लेखेकै आधारमा पत्रकार असुरक्षित हुनुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताएका हुन्। सुरक्षित र जोखिममुक्त वातावरणमा समाचार सङ्कलन र सम्प्रेषण गर्ने अवस्थाको सुनिश्चिततातर्फ सबैको ध्यान जान आवश्यक रहेको उनले बताए। राष्ट्रपति पौडेलले स्वतन्त्र, निष्पक्ष र तटस्थ पत्रकारिताका लागि लोकतन्त्र अनिवार्य शर्त भएको भन्दै स्वतन्त्र र निष्पक्ष पत्रकारिता बिना लोकतन्त्रको कल्पना गर्न नसकिने स्पष्ट पारे। उनले सूचना प्रविधिको विकाससँगै बढ्दो सामाजिक सञ्जाल र नागरिक पत्रकारिताको प्रयोगले आधारहीन र मिथ्या सूचना सम्प्रेषणबाट जनतालाई दिग्भ्रमित पार्न सक्ने खतराको सामना गर्न नेपाली प्रेस सक्षम हुने विश्वास व्यक्त गरे। राष्ट्रपति पौडेलले राजनीतिक परिवर्तनपछि नेपाली जनताले अपेक्षा गरेको सुशासन, विकास, प्रगति र आर्थिक समृद्धिको युगानुकूल चाहनालाई पूरा गर्ने अभियानमा नेपाली प्रेसले अझै प्रभावकारी ढङ्गले काम गर्नेमा आफू विश्वस्त रहेको धारणा राखे। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा आज गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको छ। भारत पाकिस्तानबीच द्वन्द्वको अवस्था सिर्जना भएपछिको विकसित घटनाक्रम र त्यसले पार्न सक्ने प्रभाव, आन्तरिक सुरक्षा लगायतका विषयमा बैठकमा छलफल भएको गृह मन्त्रालयले जनाएको छ। मुलुकमा अवाञ्छित गतिविधि हुन नदिने उद्देश्यका साथ नेपाल भारत सीमा र विमानस्थल लगायतका संवेदनशील क्षेत्रमा निगरानी बढाउने र सुरक्षा संयन्त्रलाई उच्च सतर्क अवस्थामा राख्ने निर्णय भएको गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले बताए। भारत र पाकिस्तानमा सिर्जना भएको तनावपछि विकसित घटनाक्रम र त्यसले नेपाललाई पार्न सक्ने प्रभाव, सम्भावित चुनौती र भारत र पाकिस्तानमा रहेका नेपाली नागरिकको सुरक्षाका विषयमा पनि बैठकमा छलफल भएको उनले जानकारी दिए। आन्तरिक सुरक्षातर्फ गर्नुपर्ने थप तयारी, समन्वय र सूचना आदान प्रदान लगायतका विषयमा कुराकानी भएको छ। प्रवक्ता तिवारीले भने सीमानाकादेखि विमानस्थलसम्मको सुरक्षा व्यवस्थामा विशेष निगरानीसहित चुस्त दुरुस्त बनाउने, राष्ट्रिय तथा आन्तरिक सुरक्षा व्यवस्था सुनिश्चित तुल्याउने, सम्भावित चुनौतीको सामना गर्ने लगायत समसामयिक विषयमा बैठकमा छलफल भएको छ। केन्याको एक अदालतले बेल्जियमका दुई किशोरसहित 4 जनालाई हजारौं जीवित कमिलालाई देशबाहिर तस्करी गर्ने प्रयास गरेको आरोपमा 7,000 अमेरिकी डलरभन्दा बढी जरिवाना गरेको छ। केन्याली वाइल्ड लाइफ सर्भिस KWSले चारैजनालाई बायोपाइरेसीमा संलग्न भएको आरोप लगाएपछि यो मुद्दाले निकै चर्चा पाएको छ। राजधानी नैरोबीबाट करिब 160 किलोमिटर टाढा रहेको नाकुरु काउन्टीमा 2244वटा ट्युबमा प्याक गरिएका 5000 रानी कमिलासहित लोर्नोए र लोडेबिजक्सलाई पक्राउ गरिएको हो। एएफपीले देखेको आरोपपत्र अनुसार दुह र एनागाङ्गामा कपासको ऊनले भरिएको 140वटा सिरिन्ज र दुई कन्टेनरमा कमिलाहरू राखिएको अवस्थामा फेला परेका थिए। यी दुई मुद्दा छुट्टा छुट्टै थिए, तर चारैजना विरुद्ध एकसाथ मुद्दा चलाइएको थियो। बेल्जियममा लोर्नेलाई कमिला प्रेमीको रूपमा वर्णन गरिएको छ भने उनले घरमा कमिलाका समूहहरूको भण्डारण गरेका छन्। उनी कमिला र कमिला पालन नामक फेसबुक समूहको सदस्य हुन्। उनले अनुसन्धानकर्ताहरूलाई कमिलाको ओसार पसार गैरकानुनी हो भन्ने बारे आफूलाई जानकारी नभएको बताएका छन्। नैरोबीको प्रहरीले बेल्जियनहरूले लगेको कमिलाको मूल्य 10 लाख सिलिङ अर्थात् 7,740 अमेरिकी डलर मूल्य बराबरको रहेको बताएको छ। अनुमति बिना कुनै पनि वन्यजन्तुको नमुना वा ट्रफी राख्नुलाई केन्याको कानुनले एक आपराधिक घटना मान्छ।